कान थुन्ने हो, आँखाले सिधा अगाडि मात्रै हेर्ने हो। त्यसपछि जहाँ जान चाहनुहुन्छ तपाईँ त्यहीँ जान सक्नुहुन्छ। जब तपाईँ दायाँ सुन्नुहुन्छ, जब तपाईँ बायाँ सुन्नुहुन्छ नि, तपाईँलाई अगाडि पनि तपाईँलाई एकदम धमिलो देखिन्छ कि। सो दायाँ पनि सुन्ने होइन, बायाँ पनि सुन्ने होइन, सिधै अगाडि हेर्नुहोस्, एकछिनमा पुगिन्छ म्याम।
गाह्रो भएन तपाईँलाई त्यतिखेर?
हुन्छ नि म्याम, आफूलाई सम्हालेर यिनी कुराहरू अहिले पो भन्दा सजिलो छ नि त। त्यो बेला पढ्ने बेला त मैले पनि दायाँ र बायाँ सुनेकी थिएँ नि, पीडा भएको थियो नि त। सुनिसकेपछिको र नसुन्दाखेरिको दुइटै एक्सपिरियन्स छन् मसँग। सो नसुन्दा खुसी भइन्छ, सुन्दा त भाषण जस्तो लाग्छ म्याम, तर अप्लाई गर्नुभयो भने सबैजना खुसी भइन्छ। ल त्यो चाहिँ हो, त्यो चाहिँ म 100% टिप्स रह्यो यो चाहिँ सबैलाई।
त्यो टिप्स रह्यो सबैलाई, सही कुरा हो। अब इन्डियाबाट नेपाल फर्किनु भयो, नेपाल फर्केर एउटा अब आफूसँग भएको पैसा टिचिङमै पेसालाई फेरि मैले गरिरहेको पेसालाई भनेर फेरि अँगाल्नुभयो।
हो,
त्यसपछि होइन अब कोरोनाको कर आयो, त्यतिखेर गाह्रो स्थिति आयो।
एकदमै।
त्यो कोरोना नभएको भए पनि चुज्मी।